यस्तो बुढोमा किन बिहे गर्दैछु भन्छु।
ए
म त जहाँ जान्थे जान्थे भन्छु।
ए भन्नुहुन्छ।
म त यताउता डेरी मजदुरी गर्छु हेर, खर्च पानी पुग्दैन।
हजुर हजुर
खर्च पानी ऊ 6 महिना घर खान्छु, 6 महिना मैले निमे गरेर सानीबाटको 3 बहिनी हो, छोरा बहिनी।
हजुर
अरे जेठी छोरी छोरी बेसीलाई उनीहरू लगेको थाहा पत्ता छैन।
हजुर हजुर।
भाइ पठाइदिनु।
माइली छोरी रिमुनतिर तल्लो रोडले बेच्छ, घर त यहीँ हो, छुट्टी लगाएको छ, मेरै फुजूको छोराको छोरा लगेछ।
आदरणीय दर्शकबिन, म यतिखेर रोल्पा जिल्ला लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 यो माद्दरमा आएको छु। माद्दरमा दुईजना वृद्ध बुवा आमासँग तपाईँहरूको माझ उहाँहरूको जीवन दुःख सुख सँगसँगै उहाँहरूको घर परिवारको बारेमा उहाँहरूको अनुमति लिएर छोटो तपाईँहरूको माझ यो कुराकानी जोड्नको लागि गइरहेको छु। बुवा नमस्ते अनि आमा नमस्ते दुवैजनालाई।
ए
नमस्ते भाइ,
हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते, सन्चै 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 सन्चै
सन्चै छौँ भाइ।
ए कति वर्ष हुनुभयो तपाईँ दुवैजना अहिले?
सन्चै छ।
तपाईँ बुवा कति वर्ष हुनुभयो?
म अब 70 पुगेँ।
70 वर्ष पुग्यो, वृद्ध पेन्सन खान्छ भाइ।
70। ए वृद्ध पेन्सन खानुहुन्छ, 70 वर्ष पुग्नुभयो।
खान्छु होइन, 4-5 बालीले
ए अनि हजुर हजुर,
यसले पान्न, मैले अहिले 4 बालीले ल्याउनु।
चारपल्ट भयो वृद्ध पेन्सन ल्याउनु भएको तपाईँले।
हजुर चारपल्ट
ए को को हुनुहुन्छ घरमा अहिले तपाईँहरूको यो परिवारभित्र?
6 जना छौँ, दुई भाइ छोरा दुई बहिनी छोरी।
6जना छ
ए दुई भाइ छोरा दुई बहिनी छोरी हुनुहुन्छ।
हामीले, 6जना छौँ
ए अनि के कस्तो छ त तपाईँहरूको यो घरको अवस्था? यहाँको तपाईँहरूले के के काम गर्नुहुन्छ आजभोलि गाउँमा, के के गरिरहनु भएको छ?
गाउँमा।
हजुर
गाउँमा त यताउता डेरी मजदुरी गर्छु हेर, खर्च पानी पुग्दैन।
हजुर हजुर।
खर्च पानी ऊ 6 महिना घर खान्छु, 6 महिना मैले निमे गरेर खान्छु।
ए भनेपछि 6 महिना घरकोले पुगे पनि 6 महिना चाहिँ अर्काको काम गरेर खानुहुन्छ।
निमे गर्ने 6 महिना मेरो गर्छु, 6 महिना मैले निमे गरेर खान्छु।
ए छोराछोरीहरू कत्रो हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ त?
छोरा नु यिनीहरूभन्दा अलिक ठुलो छन्। एउटा जेठो छोरा अहिले
13 वर्ष 14
13 वर्ष 14 वर्ष पुग्यो।
हजुर हजुर।
अर्को नि
अर्को आफ्नो भाइ फेरि 11 वर्ष पुग्यो, अलि सानै छ।
ए 11 वर्ष पुग्नुभयो। ए सानै हुनुहुँदो रहेछ त्यसो भए।
सानो छ, सानो
अनि बुवा त निकै वृद्ध हुनुहुन्छ तपाईँ, अलि उमेर तपाईँ दुवैजनाको उमेर धेरै फरक हो कि क्या हो?
धेरै फरक भयो।
ए
बाउ भन्ने जस्तै आफ्नो छोरीसितको न त म त, आफ्नो छोरीसितको म त।
ए ए त्यस छोरीसँगको हुनुहुन्छ तपाईँ? ए ए ए अँ अँ अँ
पहिलाको साइनी बितेको हो, पर दैबाङबाट गरेको थियो अरे। उहाँ पछि धेरै पछि 40 वर्षको ल्यायो कि 40 वर्ष पुगिला थियो अरे पहिलाको साइनी बितेको।
हजुर।
अन्त म त पछि आएको।
ए त्यसो भए बुवालाई अनि तपाईँ यति धेरै मुनिको हुनुहुँदो रहेछ तपाईँको श्रीमती आमा, अनि कसरी बिहे गर्नुभयो त यसरी सानो उमेर तपाईँभन्दा आमा कसरी आउनुभयो त तपाईँसँग?
कोही त दुःख पाएको, दुःख सुख पाएको, दुःख पाएर उ गरेको।
ए
आमा मरिगएछ, बाउ
एकातिर आमा एकातिर बाउ।
हजुर हजुर हजुर
मेरो बाउ यतिपट्टि अस्ति ढेकी कुटी पनि जाउँ
त्यो कल्लाको मुनिबाटको हो, त्यही तल्लो घर
हजुर हजुर
हो, त्यही आलिमुनतिरको घर हो
हो त्यो
हजुर हजुर हजुर
हाम्रो बाउको। हाम्रो बाउको साइनी त 3-4वटा भएको।
हजुर
मेरो आमा फेरि ऊ पारी छिउडाल बिस्ताको छोरी हुन्,
छिउहरूको
हजुर हजुर।
पछिबाट लिएको कान्छी साइनी मेरो आमा।
ए त्यसो भए घरमा दुःख पाएर बुवाले तपाईँलाई यहाँ ल्याउनु भयो।
अन्त
दुःख, उहाँ दुःख पाएको भएर।
ए अनि आमाबाट अहिले चाहिँ उहाँबाट कतिवटा सन्तान हुनुहुन्छ तपाईँको?
मेरो आमाबाट
है तपाईँबाट अहिले तपाईँबाट कतिजना?
मबाटको 4 महिना मात्रै नि आएको।
ए 4 महिना हुनुहुन्छ यहाँ आएर पनि। 4 महिना चाहिँ बुवाले चारवटा छोराछोरी बनाइसक्नु बुवाले होइन?
हजुर भयो
ए त्यसो भए यो उमेरमा पनि तपाईँले विभिन्न दुःखहरू गरिरहनु भएको छ, दिहाडी मजदुरी गरिरहनु भएको छ, अनि घरमा चाहिँ आर्थिक अवस्था निकै कमजोरी देखिन्छ भन्नुभयो छ भन्नुभयो होइन?
त्यही त, खर्च पानी पुग्दैन,
छोराहरू निकै कमाउने हुनु भएको छैन होला।
भएको छैन।
छोरा कमाउने भएको छैन।
एउटा जेठो छोरा बल्ल अहिले यो भर महिना 14 पुग्यो।
हजुर
आफ्नो भाइ 11 वर्ष मात्रै पुगेछ, अझै सानै पो छ।
हजुर। अनि छोरीहरू त बुवाको छोरी त ठुल्ठुलो छन् भन्ने कुरा गर्नुहुन्थ्यो हो र?
नाना न डनी भइगएछ अगाडिबाट, नानाले नदेखिलेछ।
ऊ पहिले सानीबाट योबाट होइन,
पहिलेको साइनी
पहिलोबाट के कहाँ कहाँ हुनुहुन्छ त पहिलोबाटको छोरीहरू हो?
यहीँ गाउँमा छ एउटा
हजुर
पहिले सानीबाटको 3 बहिनी हो, छोरा बहिनी।
हजुर
अरे जेठी छोरी छोरी बेसीलाई उनीहरू लगेको थाहा पत्ता छैन।
हजुर हजुर।
भाइ पठाइदिनु।
माइली छोरी रिमुनतिर तल्लो रोडले बेच्छ, घर त यहीँ हो, छुट्टी लगाएको छ, मेरै फुजूको छोराको छोरा लगेछ। ऊ त यहीँ छ माइली।
ए त्यस त्यसो भए छोरी चाहिँ कहाँ जानुभयो, लगेर गएदेखि फर्केर आउनु भएको छैन?
अँ
त्यसको थाहा पत्ता छैन, त्यो बिस्तारै लगेको जिउँदो मरो थाहै छैन, खाचा खाचा बाटा।
बिष्ट भन्नाले बिष्ट उहाँको नाम के हो त? बिष्ट नै हो?
बिष्टको नाम के अरे त्यो तेल लाग्ने बुढे बुढे
बुढे भन्छ।
ए उहाँले चाहिँ बिहे गर्छु भनेर लग्नु भयो कि बिहे गरेर लग्नु भयो?
बिहे गरेर लगेर पो एउटा नानी पनि पाएको रे।
बिहे गरेर लगेको
हजुर।
त्यो पहिलेको कुरा पो म आएको थिएँ,
ए
यो नानी भयो।
म नआउँदैको कुरा।
अहिलेसम्म त्यसो भए त्यतिखेर लग्नु भएको, अहिलेसम्म फर्काएर ल्याउनु भएको छैन?
अँ अँ आएको छैन।
आएको छैन, थाहै छैन।
अब मरेछ कि जिउँदै चाहिँ अब त्यो छोरी आन्न।
उहाँलाई सोध्नुहुन्छ कि नै त बेला बेलामा कहाँ गयो, कहाँ छोड्नु भएको थियो?
बस्ती सर गएको परे, यहाँबाट बस्ती सर गएको।
उसको दाइले जिमी जग्गा गरेर बेचेर तल खाउँ र चनौरा बस्छ रे, लम्मी लम्मी बस्छ रे।
हजुर हजुर
उसको दाइले उसको बुवाआमा पहिले मरेको भयो, दुई भाइ हो र दुई भाइमा अब यसले बेचेर तल गइगयो।
हजुर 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 हजुर
यसले बुवाआमा पहिले मऱ्यो, जिमी जग्गा घरद्वार सब बेचेर तल खाउँ तल लम्मी बस्छ रे।
हजुर हजुर
म त कहिले गएँ बाबु
हजुर।
आफ्नो दाइ आफ्नो भाइ फेरि यसको छोरी लगेर अगाडि गएको।
दाइ ऊ पहिले गएको उसको मेरो छोरी लाग्ने उसको भाइ हो, थाहा पत्ता छैन, धेरै वर्ष भइगयो।
ए के माया याद आउँछ त छोरीको अहिले?
आयो
याद आउँछ त, सम्झिनुहुन्छ छोरीलाई?
सम्झिन बाउआमाको मन
सम्झिन्छु, सम्झिएर के गर्ने खोइ त, यता आन्छ अब खोइ ऊ गएको बाटो हेर्छु र के गर्ने।
हजुर।
पुइलोले बाबु पुइलोले नै कहाँबाट आओस्,
पुइलोले आन्यो उता एक्लै खानु आउला, ऊ पुइलो ल्याएपछि हान्यो र ऊ पुइ आन्न र अब खबर आन्छ आन्न।
ए त्यसो भए गएदेखि श्रीमान श्रीमती दुवैजना आउनु भएको छैन यता?
कोही समाचारै छैन, समाचार पनि
कहिले आन्न।
ए
छैन, थाहा पनि छैन। उसको दाइले सोध्छु र मलाई थाहा पान्न मामा, खाजा थाहा पानेबाट म गइपुग्थेँ ऊ जग्गामा भन्छ उसको उतै दाइ आन्छ।
उतिले
उहाँ तपाईँको छोरीको नाम के हो नि?
उसको नाम पुष्टमा हो, उसको पुष्टमा हो, यसको मन्सरी हो, एउटा
पुस्तमा। ए होइन, जो अहिले जो चाहिँ उता तल जानुभयो भने उहाँको नाम चाहिँ पुस्तमा हुनुहुन्छ।
एउटा गाउँमा गएछ।
पुष्टमा हो।
पुस्तमा के मगर हुनुहुन्थ्यो के उतिखेर?
20टा भयो।
ए तपाईँहरू चाहिँ के मगर हो नि?
ऊ लग्ने 20टा भयो। हामी परे फुल्नु
हामी पोरै पुन्नु
परे पुन मगर।
परे हामी आठ पहाडी पन्जल जान्छौँ, उहीँबाट आएको
हामीले देउता पुस्न ऊ पारि पातुन्जेल जान्छौँ,
हजुर हजुर
पन्जलबाट आएको उहिले हाम्रो शाखा र उहीँ पुज्न जान्छौँ, कुल पुज्न उहीँ जान्छौँ। जुडो काटो बेबुढो सँगै छ।
हजुर
पुज्न र देउता यहाँ पनि पुज्छौँ गाउँमा, तर के हो भने उहाँ बाइसी र कुल पुज्न उहाँ जान्छौँ,
हजुर। ए
मिचेर सँगै पुस्न जान्छौँ।
जान्छौँ पहाडी बाइसी र मिसिन जाने।
ए
पुज्न देउता यहाँ पनि पुज्छौँ गाउँको लागि, के हो भने उहाँ बाइसी र मिसिने कुरा भयो।
हजुर। ए ए ए त्यसो भए तपाईँको छोरीले यतिखेर यो भिडियो हेरिरहनु भएको छ भने, तपाईँले हेरिरहनु भएको छ भने के भन्नुहुन्छ छोरीलाई?
हजुर
छोरी नै तपाईँको ज्वाइँलाई के भन्नुहुन्छ यतिखेर?
छोरीको ज्वाइँलाई
हजुर हजुर, भान्जालाई के भन्नुहुन्छ?
भान्जा भान्जा
हजुर, छोरी भान्जालाई के भन्नुहुन्छ त? हाम्रो चाहिँ मगर साइन अनुसार भान्जा भन्ने आउँछ।
छोरी भान्जा यो
हजुर हजुर, के भन्नुहुन्छ यतिखेर?
मगर साइनो हाम्रो भान्जा हो, छेत्रीको ज्वाइँ जेठो ज्वाइँ भन्छ छेत्री,
ज्वाइँ हो, छेत्रीको ससुरा ज्वाइँ हो।
हजुर हजुर।
छेत्रीको
त्यतिखेर यतिखेर हेरिरहनु भएको छ होला, यतिखेर तपाईँले हेरिरहनु भएको छ भने यतिखेर यो भिडियो मार्फत के भन्नुहुन्छ छोरीलाई र भान्जालाई के भन्नुहुन्छ? तपाईँहरूले के सन्देश दिनुहुन्छ?
खै त्यो घर हाने कुरा हो के आन्न के ती खान्छ खान्छ आएपछि हुन भन्छु।
ए ए
अन्त मान्छेले सोध्छु र कुन ठाउँमा थाहा पान्न पनि भन्छ।
कुन ठाउँमा छ, कुन ठाउँमा छ, कहिले आन्न
हजुर हजुर,
अन्त यहाँ हाम्रो गाउँकोले के थाहा, ऊ छिमाल कसले थाहा पान्न भन्छ, हाम्रो गाउँकोले के थाहा, तल उइदी भयो भने के थाहा, खा जाने अब खान्छ खान्छ थाहा पत्ता छैन त्यो।
हो, हजुर हजुर। ए ए ए ए हजुर। ए त्यसो भए एकपल्ट घर चाहिँ भेट्न आयो भने राम्रो हुन्थ्यो भन्नुहुन्छ?
आन्न, कहिले पनि आन्न।
आएपछि राम्रो हुनु भन्ने कुरा, एक दुईपल्ट आएपछि खै छोरी हो फेरि जानु हो आनो भन्ने कुरा यो मनले भन्छ।
हजुर हजुर
र आन्न गएर खै त्यो कसले लिन्न।
हजुर। अनि उमेर चाहिँ जवानी कहाँ बिताउनु भयो त बुवाले? यहीँ बिताउनु, घरमै बिताउनु भयो कि ए बाहिर जानु भएन कहीँ?
घरै बिताए घरै बिताए। ला म उन गएको छैन, म सुल्चोरदेखि हुन मैले पाइलै पारेको छैन, थाहै छैन मलाई तलको।
ए ए पहिले पैदल यात्रा हिँड्दा पनि जानु भएन?
बहिन बहिन
ए त्यसो भए सुलचोरसम्म मात्र जानुभएको छ, त्यहाँदेखि जानुभएको छैन तलै?
सुल्चोरदेखि हुन म गएको छैन, थाहै छैन मलाई, यता जाने कि उता जाने हो
हजुर हजुर हजुर।
थाहा पत्ता छैन।
अनि घरमा अहिले के के पाल्नुहुन्छ त गाईबस्तुहरू?
गाई छ, आमा नानी गाई छ,
आमा नानी गाईमा चाहिँ तारी हिउँदा महिना माघ महिना बिहेको,
ए हजुर हजुर।
आमा
बुढो पाउला जोत्ने भनेको त बाछी पाएछ।
ए ए
अब सम्पत्ति छैन त्यति हो।
दुईटा आमा नानी मात्रै छ, उहिलेपट्टि छ गोठ,
हजुर हजुर।
यी कपडा फेटमा छ।
ए यहाँतिर छ। ए
त्यही गाई रोड बाटो मुनिबाट पाटोमा छ।
कति वर्षको फरक हुनुहुन्छ तपाईँ दुवैजना?
हजुर,
कति वर्षको फरक हुनुहुन्छ?
मस्ती वर्षको भयो,
म 70 पुगेर यो 50 पुगेछ कि
पुग्या छैन अरे त्यति त खानु 50 पुग्न पुग्या भए 40 पुग्या न भाइ।
50 साल हाल त्यो चाहिँ 40, अच्छा यतिसँग 40।
ए 40 वर्ष पुग्नुभयो लगभग।
त्यो
ए धेरै अन्तराल लगभग निकै रहेछ नि। ए अनि बेला बेलामा तपाईँ भनेर आमा चाहिँ भर्खरकै हुनुहुन्छ, रिसाउने कराउने गर्नुहुन्छ कि नै कामहरू भने जस्तो नगर्दा बुवालाई?
अँ अँ कराउँछु बिर्स्यो।
ए
यस्तो बुढोमा किन बिहे गर्दैछु भन्छु, म त जहाँ जान्थेँ जान्थेँ भन्छु।
ए ए भन्नुहुन्छ।
म त फेरि पारी मौल मामा हुने जन्मेको, मेरो आमै फेरि बाको स्वास्नी मस्तै 3-4वटा, यहाँ फेरि यस्तै गिजी गिजी मस्तै जाजत केला बाको मस्तै छोराछोरीहरू।
ए अँ अँ हजुर
त्यहीले अब माइत बसेको आमै मैले त हुँ पाएको छिउडर हुँ ठुलो भएको अन्त किनभने अब आमै बुढो भएर मर्ने बेला भइगयो, अब दुःख पाउँछ पहिलो जा भन्ने मान्छेले।
हजुर। ए हजुर हजुर हजुर।
अन्त मैले फेरि हो जा भनेर फेरि यस्तो बुढो भएपछि आएको।
ए त्यसो भए जो बुवा पनि एक्लै हुनुहुन्थ्यो,
अँ
म पनि एक्लै भएँ।
एक्लै हुनुहुन्थ्यो, उहाँलाई सहारा पनि भयो,
म पनि आठाना बाटो परेँ।
अँ
तपाईँ दुःख पाउनु भएको थियो, तपाईँलाई सहारा पनि भयो, तपाईँ दुवैजना एक अर्काको सहारा बनेर बसिरहनु भएको छ यतिखेर होइन?
अँ
भनेपछि गाउँठाउँमा यो उसहरूमा के छ, अब दसैँ पनि आउनु लाग्यो बुवा, खानेकुराहरू चाँजो पाँजो के के गर्नु भएको छ त?
अँ भाइ आयो।
दसैँ आयो, अब तिहार पनि आउनु लाग्यो, के के गर्नु भएको छ?
हजुर।
खानेकुरा चाँजो पाँचो त भाइ अब त्यही वृद्ध पेन्सनको आशा छ कि यसले त यताउता अब मान्छेको काम गर्ने, अब त यस्तो बुढो भइगयो त गर्न सक्दैन।
त्यो बिर्ने पट्टा दिन्छ कि भन्ने।
हजुर हजुर
त्यही वृद्ध पेन्सन पोटार अहिले 4 बाल्टी खाइ सुन्दै
चार बालीले अहिले चार।
त्यही खान्छौँ।
हजुर
यताउता काम गर्न सक्दैन।
हजुर
70 वर्ष पुगिलो रे अहिले।
हजुर
अन्त कि अब त्यही वृद्ध पेन्सनको आशा छ, 3-4 कट्टा खर्च दोकानबाट लिएर उधारो खाइदिउँ।
हजुर।
4वटा केराती छन् यति अब केराती खान लाउन पुग्दैन भाइ।
पुग्दैन।
अन्त
अनि अब छोराछोरीहरू हुनुहुन्छ, अब मासु भन्लान् तिहारमा होइन, अब पैसा भन्लान् दसैँमा
हो।
भन्छन् भाइ, रामरसमा पैसा मागेर मेरो कान खान्छन्।
होइन, टिका लाउनु पर्ला हो र?
र तेरो बाले माग भन्छ र बाले त दिन्नन् भन्छ, मैले कहाँबाट दिने? मान्छेको लङ्चालाई विदेशमा ज्वरो ल्याउँछन्, तलनु दिल्लीमा ज्वरो ल्याउँछन्। मैले खै अब बुढो भएको पछि आएँ, आफ्नो मेरो उमेर पैसा मिलेको पैसा उहीबासी अब पैसाको मुठाको मुठा पठाइदिन मैले दिनाम के नानी हो भन्छ, घाँटी गर्छन्, के गर्नु?
ए नानीहरूले अब के भन्नु होइन,
अब रामरसमा अब अर्को मान्छेले खाएको हेर्छन्, अब के गर्ने?
बुझेछन्। हजुर। अरू घरमा राम्रो राम्रो खाना खाएको हेरेर जस अब माग्ने कुरा त भइहाल्यो
90।
होइन।
उसमा। ए त्यसो भए तिहार आयो भने चाहिँ अब पैसा माग्ने उ गर्ने जो सताउनुहुन्छ नानीहरूले।
हो।
त्यसो भए वृद्ध पेन्सन तपाईँहरूको वृद्ध भत्ता आयो भने चाहिँ त्यसले हुन्छ। अब आउनेवाला छ होला। ए
कहिले आउँछ रे भाइ?
कहिले दिन्छ त? मङ्सिरमा दिन्छ कि कार्तिकमा दिन्छ त?
ए
मङ्सिर ढिला
तारी वैशाख महिनामा बुझेको र
हजुर।
तारी ढिटो म।
अन्त 6 महिनाको दिन्छ र भाइ, 6 महिना पुग्यो पुगेन फाँडा भाइ पुग्यो
ए हजुर। ल केमा दिनुभयो अरे?
वैशाखमा टाढी।
ए भनेपछि वैशाखमा दिएपछि अब 5-6 महिना अब दिने बेला आउनु लाग्यो।
ढिला ढिला ढिला।
हजुर। अनि यो उमेर त यसै गाउँमै बिताउनु भयो अनि?
यहीँ गाउँमा भेटाएँ, म कोही गइनँ।
यता उता कहीँ गइन रे, उहिले वैशाखदेखिबाट गइन भाइ।
म गाउनु निमे गरेँ डिमे गरेँ, यता गरेँ उता गरेँ, म तल भारतमा जान सकिनँ।
हजुर।
अरू त आफ्नो दाजुभाइहरू त बाहिर गएर अब पिङसिङ बुझ्छन्, तँलाई लाउनु लगाउनु पैसा
तल अब त गएँ।
लाउरे पनि हुनुभएको छ?
छ। उहिले पैसामा पिङसिङ ल्याउँदै खाने गर्छन्, यता कहीँ नगएको रे।
ए ए ए जान मन लागेन त बुवा?
यहीँ
जान मन लागेन, यही पुग्ला भन्ने कुरा बोकेर अहिले त पुगिनँ,
हो।
उहिले हो कोदालो खन्ने हलो जोत्ने त्यही गरेर जिन्दगी बिताएको
उहिले जान सकिनँ।
ए हजुर हजुर।
हो रे बो।
हुन्छ बुवा, तपाईँहरूसँग मिठो कुराकानी भयो। अब मेरो वयस हुँदाखेरिको यो त्यो कुराहरू गऱ्यौँ। तपाईँको छोरी पक्कै पनि यो भिडियो हेरेर हेर्नु भएको छ भने पक्कै पनि आउनुहुन्छ होला भेट्न तपाईँलाई। यतिखेर छोरीलाई पनि यो सन्देश छ, तपाईँ एकपल्ट भेट्न आउनु होला, आउला।
मरेछ कि जिउँदै छ, अब कहिले आउन र हामीलाई फेरि के थाहा पाउनु।
ए ल ल हुन्छ, हस् नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते हजुर।